त्यो हो नि त, सम्भव सबै छ के। जस्तै पहिला आर्जु देउवालाई कसरी छुन सक्थ्यो, शेरबहादुर देउवासँग कसरी बोल्न सक्थ्यो, अहिले त पड्कायो त गालामा। त्यो आउनुभन्दा अगाडि नै जेनजीले एक्सन यो लिनुपर्छ कि अब त्यो नेताहरूलाई कतिपय जस्तै केपी ओली, शेरबहादुर देउवा, अब पुष्पकमल दाहाल कति छ भने तिनीहरू उठ्न नपाउने हो कि। शेरबहादुर देउवा डडेलधुरा जिल्लाको 5-5 चोटि 6-6 चोटि प्रधानमन्त्री भएको मान्छे हो। अनि प्रधानमन्त्री त देश बनाउने हो, त्यो त आफ्नो घरभरि पैसा कहाँबाट आयो त? त्यो पैसामा पैसा मात्र जलाउने, पैसामा बिचमा टाक्क बुढाबुढा राखेर अनि आगो लगाउने, त्यस्तो गर्नुपर्ने हो खास त। त्यो हो नि त, सम्भव सबै छ के। जस्तै पहिला आर्जु देउवालाई कसरी छुन सक्थ्यो, शेरबहादुर देउवासँग कसरी बोल्न सक्थ्यो, अहिले त पड्कायो त गालामा। प्रचण्डले नेतृत्व गरे माओवादी होइन, अहिले प्रचण्ड खुल्ला प्रचण्ड कसैले गर्न सक्यो त, गर्यो त? यो हो भने, किनकि त्यो त हामीले लोकतन्त्र ल्याउनुको लागि त्यस्तो भयो भने स्वीकार्यो नि त लोकतन्त्र।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धेरै धन्यवाद छ हाम्रो भूपेन्द्र भाइलाई, आज यहाँसम्म बोलाउनु भयो, खुसी लागेको छ।
त्यही त, अब यो लगभग नेपालमा केही न केही काण्डले एकदमै सामाजिक सञ्जालहरू तात्तिने गर्छन्। यो पछिल्लो समयमा यो जेनजी युवाहरूले गरेको आन्दोलन त एकदमै बिर्सनै नसक्ने आन्दोलन रह्यो। यो आन्दोलन पछाडिको अहिले देशको स्थिति कस्तो देखिरहनु भएको छ, कस्तो पाउनु भएको छ यहाँले?
अब यो जेनजी आन्दोलन हुनुपर्ने थियो, भयो होइन, त्यो हुनैपर्ने थियो। जेनजी आन्दोलन यदि भएको थिएन भने,
जेनजी आन्दोलन हुनै पर्ने थियो भन्नाले जेनजी आन्दोलनमा त्यसरी युवाहरू बच्चाहरू मारिनै पर्ने थियो?
होइन, त्यो मारिनुपर्ने ठुलो कुरा होइन। जस आन्दोलन गर्नुपर्छ, आवाज उठाउनुपर्छ। पहिला त अब पार्टीका झोलेहरूले मात्र आवाज उठाउँथे नि त होइन, पार्टीका झोलेहरूले एउटा पार्टीको विरोध गर्ने, अर्कोले अर्को पार्टीको मात्र विरोध गर्थे।
तपाईँको त यहाँ पछिल्लो समय फेरि यस्तो कुरा पनि आइराखेको छ नि, जो जेनजीले आन्दोलन गर्यो त्यहाँ जेनजीहरू मात्रै थिएनन्, अरू अरूले आन्दोलन गरे, अरूहरूले नै मान्छे मारे भन्ने टाइपको यो जति पनि भवनहरू, सरकारी भवनहरू जले, जति पनि क्षति भयो नि त्यसमा चाहिँ जेनजी संलग्नता थिएनन्, प्राय मान्छेहरू थिए भन्ने कुरा नि आइरहेको छ। के छ तपाईँलाई यो विषयमा जानकारी छ?
त्यही त, ठुलो भिडमा अब एक दुईवटा कोही घुसे होलान् होइन। जस्तै अब जेनजीको नाममा अब कुनै अर्को पार्टीले पनि यसलाई मिचेर जेनजीलाई बदनाम गर्ने उद्देश्यले, जस्तै जेनजीको लिडर गरेको छ त्यसलाई यो गलत है भन्ने भ्रम छर्याउनुको लागि पनि आगजनी गर्ने त्यो घुसपेट भएकै छ होइन। जस्तै अब कतिपय अहिले भिडियोहरूमा प्रहरीहरूले अहिले हेर्दै हुन्छ, अहिले भिडियो हेर्दै हेर्दै को कसले रहेछ भने त्यो त अब बिस्तारै बिस्तारै अब छानबिन हुन्छ त्यो होइन। तर यो जेनजी आन्दोलन भनेको एकदम देश र जनताको लागि एकदम राम्रो पक्ष हो होइन। अहिले जेनजी आन्दोलन भनेको अब लगभग हाम्रो पढ्ने उमेर हो नि त, स्टुडेन्टहरू हो होइन। उनीहरूलाई त थाहा, पार्टीको बारेमा थाहा छैन प्रायः। उनीहरूलाई के छ, केवल अहिले स्कुल जाने, कलेज जाने, फर्किने त्यो छ नि त। तर अब कतिपय अहिले सामाजिक सञ्जाल पनि बन्द भयो नि त होइन। अहिले सामाजिक सञ्जालबाट धेरै कुरा लिन सकिन्छ, अझ विद्यार्थीहरूको लागि धेरै इम्पोर्टेन्ट पनि कुरा छ।
जेनजीहरू पनि कुनै पार्टीबाट नै परिचालित छन् भन्ने कुरा नि सुनिरहेको छ क्या, के हो यो विषयमा?
होइन, यो जेनजी अहिले हाम्रा भाइ बहिनीहरू कुनै पार्टीबाट छैनन् होइन। जेनजी आन्दोलन भनेको भ्रष्टाचार अन्त्य गरौँ भन्ने एउटा उद्देश्यले मूल नारा हो। त्यो नारा लगाउँदा, त्यो आवाज उठाउँदाखेरि सरकार दम्ब भयो नि त। अब हाम्रो 23 गते होइन, 23 गते बानेश्वरमा अब बिचरा टाउको ताकी ताकी गोली हानेको छ होइन, त्यो त मार्ने उद्देश्य भयो नि त। ल त्यहाँ बाहिर घुस्यो मानौ, एउटा प्रहरीको ड्रेसले त मारेको त, अनि त्यो सरकारको कमजोरी हो नि त। बाहिरबाट को आयो त, कसरी आयो त्यो हेर्न सक्दैन त गृहमन्त्रीले होइन। त्यो भनेको सबै अहिले सरकार यो सरकारले अति अत्याचार गरेर जेनजी आन्दोलन आएको हो र त्यसमा अरू जनता पनि सपोर्ट गर्यो नि त, होइन यो सरकारलाई फाल्नुपर्छ है, अब यो सरकारले अब अति भयो, यही हो चान्स भनेर कतिपय जस्तै हामी जस्ता युवाहरू, अब हामी त म त गइनँ त्यतिखेर मेरो काम थियो होइन। अब म नगए पनि अरू जस्तै अब म त मनमनमा त म पनि गएको हुन्थ्यो। यो हामीले यो अहिलेको केपी तन्त्र हो यो होइन, लोकतन्त्र होइन, केपी तन्त्रलाई फाल्नुपर्छ है भन्ने त मनमा हुन्छ नि त, धेरै कुराहरू खेले आउँछ।
त्यही त तपाईँले केपी तन्त्र भन्नुभयो होइन, केपी तन्त्र फाल्नुपर्छ भनेर जुन आवाज उठ्यो, फाल्न पनि फालियो, लगभग अहिले अब उहाँ हुनुहुन्न, अहिले नयाँ सरकार गठन भयो, नयाँ सरकार फेरि नयाँ परिवर्तन भयो, कि जेनजी युवाहरूले भन्ने चाहिँ भएको छ त अहिले?
अहिले यस्तो अब यो भनेको 6 महिनाको मात्र सरकार, अन्तरिम सरकार हो होइन। अब माग त धेरै धेरै ठुला ठुला छन्, तर अहिले सबैभन्दा पहिले यो 6 महिनालाई कसले जिम्मा लिने त? यो त अहिले अस्तव्यस्त भयो होइन। जस्तै एउटा घरमा बुवा आमा नभएको जस्तो घर हुन्छ नि, हो त्यस्तै देश भएको थियो नि त। अहिले कसले जिम्मा लिन्छ? जताततै आगजनी भएको छ होइन। अब यता भत्किया छ उता भत्किया छ, यो जिम्मेवारी लिनु नै सबभन्दा ठुलो कुरा हो।
प्रधानमन्त्री जसले मैले ल लिन्छु है, जेनजीहरूले मलाई भन्नुभएको छ, जस मलाई विश्वास गरेर भन्नुभएको छ, सुशीला कार्की बन्नुभएको छ, त्यो प्रधानमन्त्री बनिदिनु नै अहिले ठुलो कुरा मेन। त्यसमा
फेरि अहिले पछिल्लो समय मिडियामा यस्तो कुरा पनि आइरहेको छ क्या, यो सुशीला कार्की चाहिँ अहिलेको सरकार चाहिँ केपी ओलीलाई र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्न डराएको हो, उहाँबाट पनि पछि सर्यो भन्ने कुराहरू पनि आइराखेको छ नि। यो कुरामा पनि थोरै खुलाइदिनु न, के हो कुरा?
यो पनि यो सामाजिक सञ्जालको कुरा हो होइन। जस्तै अब सुशीला कार्की होइन, अहिलेको गृहमन्त्री गई मुखबाट होइन हामी त्यस्तो गर्दैन त भन्नेको सुनेको छैनौँ नि त। अब बिस्तार छानबिन हुन्छ र अहिले अब अख्तियार पनि भएको छैन नि त। अहिले प्रमुख मान्छे कसलाई ल्याउने कसलाई नल्याउने भन्ने पनि छ, त्यो दुधार छ। सबै कुरा सबै मन्त्रालयहरू सबै कार्यालयहरू खुलेपछि अख्तियार खुलेपछि छानबिन भयो भने सबै मान्छेलाई थुन्नुहुन्छ। हाम्रो गृहमन्त्री पनि युवा हुनुहुन्छ होइन, जस अब सबै युवा नभए पनि प्रधानमन्त्री पनि एउटा पाको मान्छे चाहियो होइन। त्यस कारणले उहाँ एउटा लिडर हुनुहुन्छ, उहाँको निर्देशनअनुसार जनताको हितको लागि काम भइरहेछ। जस्तै हाम्रो कुलमान घिसिङ हुनुहुन्छ, कुलमान घिसिङ त जनताको हो नि त। अहिले पहिलाको सरकारले फालेको कर्मचारीबाट फालेको राम्रो उज्यालो नेपाल, हाम्रो उज्यालो नेपाल बनाएको मान्छेलाई केपी ओलीले फालेको हो नि त। हो त्यस्तो राम्रा राम्रा मान्छेलाई फाल्ने, अनि त्यस कारण यो देशमा अब चाहिँ अत्याचार भयो भने चाहिँ यो आन्दोलनको स्वरूप त्यतातिर गयो कि नत्र त अब यो देशै जलाउने त्यतातिर त गएको थिएन नि त। जब दम्म भयो तब यो केपीको एकदम अत्याचार, केपी र हाम्रो लेख के भट्ट अरे त्यो हाम्रो अहिले गृहमन्त्री, त्यो नाम त्यसको नाम याद हुँदैन कि याद पनि हुनु हुँदैन त्यस्तो, किनकि त्यस्ता कपुत हुन् तिनीहरू। त्यसको लागि रमेश लेखक, रमेश लेखकको त्यो गृहमा अब राम्रो कुलमान घिसिङको नाम फ्याट्ट आयो नि त मनमा, रमेश लेखकको नाम अझै पनि जिब्रोले कस्तो कस्तो गरिरहेको छ कि, किनकि त्यो
रमेश लेखक। भनेपछि अहिलेको सरकारले यो जेनजीहरूको जति पनि मागहरू छन् नि, त्यो सबै माग के पुरा गर्ला त?
अब यो सरकार जब पूर्ण यो सरकार बन्यो भने माग पुरा हुन सक्छ, किनकि असम्भव भन्ने केही छैन होइन। जब अहिले सबै देश बनाउँछु भन्ने हुटुहुटी भएका हाम्रा जुन देशभक्त, सच्चा देशभक्त, सच्चा देशलाई माया गर्ने अहिले जुन दुई तिनवटा मात्र मन्त्री भए पनि उहाँहरूले कति खटिनु भएको छ होइन। जस्तै अहिले बाटोमा पहिरो गएको छ, हाम्रो कुलमान घिसिङ अब ऊर्जा मन्त्री मात्र नभएर यातायात मन्त्रीदेखि लिएर हाम्रो पूर्व विकासका पूर्वाधारहरू हेर्ने सबै परेको छ नि त। अहिले बाटोमा राति नसुतिकन मिटिङ बसेर दसैँको बेला अब कसरी घर जाने, टाढा टाढा मान्छे लग्यो भने टक्क तुरुन्तै मिटिङ भएर अहिले बाटो बनाइराख्नु भएको छ। अहिले अर्कोको सरकारले त्यस्तो गर्थ्यो त होइन, यो त प्रकृतिले दिएको हो भनेर आलटाल गर्ने गर्थ्यो केपीको भाषा, त्यो कुरा मात्र गर्ने हो पहिलाको, अहिले चाहिँ काम गरिरहेको छ कि।
तपाईँको फेरि यस्तो कुरा पनि आइराखेको छ कि अहिले जति पनि यो अहिले तपाईँले अगाडि पनि भनिहाल्नुभयो, यो सरकार भनेको 6 महिनाको हो।
हो
अब 6 महिनामा जति काम हुनुपर्ने त्यति काम त नहोला।
न
काम गर्नलाई यही मान्छे निरन्तर रूपमा केही वर्ष त हेर्नु पर्यो। अब 6 महिना पछाडि फेरि निर्वाचन हुन्छ, फेरि पुरानै दलका मान्छेहरू उठ्नुहुन्छ, पुरानै दलका नेताहरू उठ्नुहुन्छ, फेरि उहाँहरूकै पावर, उहाँहरूकै पहुँच, उहाँहरूकै सरकार आइहाल्छ नि। फेरि जेनजीहरूले भनेको अनुरूप त हुँदैन होला नि। के छ यो विषयमा?
हो, यो विषयमा यो एकदम राम्रो प्रश्न हो। यो विषयमा यो भिडियोबाट म के भन्छु भने कसैलाई दोष दिँदैन। अब यो सबै जिम्मा नेपाली जनतालाई हो होइन। नेपाली जनताले यत्रो वर्ष 30-40 वर्ष 30-50 वर्ष हेऱ्यो नि त होइन। एमालेको काङ्ग्रेसको हामी राजा राणा शासनदेखि लिएर सबै राणा शासन नबुझे नदेख्यो भने पढ्यौँ, राजतन्त्र त देखियो। अनि अब राजतन्त्र पनि नराम्रो छ भने लोकतन्त्र आयो, लोकतन्त्रमा पनि राजतन्त्रकै प्रधानमन्त्री त हो नि, शेरबहादुर देउपा प्रधानमन्त्री, केपी ओली प्रधानमन्त्री बन्यो। अब किनकि अब जनताले बुझ्नु पर्यो होइन, जनताले हो मेन। अब जनता अब हामी मासु र रक्सीमा बिक्नु हुँदैन, अब पेट्रोल र मोटरसाइकलमा बिक्नु हुँदैन। अब हामीले जेनजीले त्यत्रो हाम्रो लगभग 72 जनाले ज्यान गुमायो 2 दिनमा होइन, 2 दिनमा 72 जनाले हाम्रो नेपाल प्रहरीसहित हाम्रो जेनजी भाइ बहिनीहरूले ज्यान गुमाउनु भएको छ। उहाँहरूलाई सम्झेर हामीले अब चाहिँ एकदम देशको लागि सोच्ने, अब पार्टी होइन व्यक्ति हेर्ने होइन। जस्तै एमाले काङ्ग्रेस पार्टीमा पनि सबै मान्छे पार्टी गलत त हुँदैन, एउटा व्यक्ति, एउटा नेतृत्व, एउटा लिडर गलत भयो भने त्यसमा त्यही भएर हामीले एउटा अब व्यक्ति हेर्नुपर्छ है, यो पार्टी त्यो पार्टी होइन, राम्रो मान्छेलाई छानेर हाम्रो देश राम्रो भयो भने हामी आफैलाई राम्रो हुन्छ भनेर सोच्नुपर्ने जनताको हातको कुरा हो। यो 6 महिनापछि
फेरि यस्तो हुँदो रहेछ कि गाउँघरमा या जता पनि यो भोट गर्ने बेलामा राम्रो मान्छे भन्दा बढी हाम्रो मान्छेलाई हेरिँदो रहेछ। जस्तै तपाईँकै कुरा गरौँ, तपाईँको घरबाट तपाईँको बुवा उठ्नु भएको छ भने बुवाले राम्रो काम गर्नु भएको छैन भने पनि तपाईँले एउटा बुवाको नाताले त भोट दिनुहुन्छ नि त, त्यस्तो बढी हुने गरेको छ, के हो यो विषयमा, यो पनि खुलाइदिनुहोस्।
त्यही त हो, त्यो बुझ्नुपर्ने। बुवा आमा उठ्या छन्, दाइ उठ्या छन् भन्ने त्यो जुन जेन्जी युवाले नै बुझ्नुपर्ने हो नि त अब होइन। अब मेरो बुवा उठ्या छ, मेरो दाइ उठ्या छ, ल भोट दिउँ भन्ने होइन कि अब मेरो बुवाले राम्रो काम गर्न सकेन भने बुवालाई नउठाउने होइन भन्ने नि। अब जेन्जी आन्दोलन त भयो, सफल पनि भयो, आन्दोलन सफल भयो, तर देश बनाउन बाँकी छ। अब जेन्जी युवाले के गर्नु पऱ्यो भने अब अरूलाई पनि यस्तो है, अब यसरी यसरी भोट गर्नु भने जेन्जी त्यो पनि अभियान चलाउनु पऱ्यो नि त। त्यो अब त्यो आगजनी मात्र गरेर त्यो अब जति घुसपिट भएर त्यो त देश त अब जल्यो, देश बनाउने हो नि त। अब देशमा अब त्यसमा जेन्जीको हात पनि के छ भने आफ्ना बुवा आमा, आफ्ना समाजमा भएका अब आफूभन्दा ठुला अब कतिपय अशिक्षित पनि छन् नि त, कसलाई भोट हाल्ने त्यो थाहा हुँदैन, उहाँहरूलाई सम्झाएर अब चाहिँ हामी यस्तो छ, जेन्जी आन्दोलनमा यतिजनाको मृत्यु भयो, हाम्रा भाइ बहिनी नै बित्या हुन्, अब यसको लागि के गर्नु पऱ्यो भने यस्तो यस्तो मान्छेलाई भोट हाल्नु पऱ्यो है भनेर एउटा नयाँ अभियान एउटा लिनु पऱ्यो नि त। किनकि अब यस्तो यस्तोलाई भोट हाल्दाखेरि यस्तो भयो, पहिला योलाई हाल्दाखेरि यस्तो भएको थियो, अब एकचोटि भोट हाल्दाखेरि एक महिनालाई खाना दियो होला मानौ, त्यो त्यतातिर नजाउँ। अब चाहिँ हामीले
तपाईँको ठिक छ, यो त्यतातिर नजाउँ, ठिकै छ। अब जो जसरी अहिले मैले भने नि, फेरि 6 महिना पछाडि फेरि पुरानै नेताहरू फर्किने सम्भावना चाहिँ धेरै रह्यो चुनाव पछाडि।
होइन एउटा त्यही त
फेरि उहाँहरू नै आउनुभयो, उहाँहरू नै चुनाव जित्नुभयो, उहाँ नै मन्त्री, उहाँ नै गृहमन्त्री, उहाँ नै प्रधानमन्त्री हुनुभयो भने त्यतिखेर चाहिँ जेनजीले के एक्सन लिन्छ?
हो त्यो हो त्यो त्योभन्दा त्यो आउनुभन्दा अगाडि नै जेन्जीले एक्सन यो लिनुपर्छ कि अब त्यो नेताहरूलाई कतिपय जस्तै अब जस्तै केपी ओली, शेरबहादुर देउबा, अब पुष्पकमल दाहाल कति छ भने तिनीहरू उठ्न नपाउने हो कि होइन? तिनीहरू यदि भ्रष्टाचारमा मुसिया छ भने त उठ्न पाउँदैन हो। त्यसको छानबिन 6 महिनाभित्रै को राम्रो छ, को निर्दोष छ, कसलाई जेल हाल्नुपर्ने हो, तुरुन्तै गर्नु पर्यो त्यो चाहिँ होइन। आज जस्तै एमाले काङ्ग्रेसमा पनि कतिपय त राम्रा पनि होला नि त होइन। एमाले काङ्ग्रेसमा नराम्रा भन्दाखेरिमा अब राम्रा मान्छेलाई त त्यसरी लखेट्नु पनि हुँदैन होइन। कतिपय अहिले भनौँ न अस्ति जेन्जी आन्दोलनमा अब भ्रष्टाचारीको घर त जलाइ जलाइ होइन, अब त्यो कतिपय राम्रा नेताहरूको पनि घर जलाएको छ नि त। नेताहरू बिचरा भाट जस्तै भाटबटेनी त अब
तपाईँ खुलाइदिनु न, जस्तो यहाँ नेताहरूको प्राय नेताहरूको घर जलिरहेको छ, कसको जलेको भए हुन्थ्यो, कसको नजलेको भए हुन्थ्यो भन्ने तपाईँलाई के लाग्छ?
है मलाई त के लाग्छ भने युवा नेता पनि सबै स्वत राम्रो हुँदैन होइन। जस्तै मलाई त जस्तै केपी ओलीको घर जल्यो होइन, मलाई के लाग्छ भने घर मात्र होइन, यिनीहरूलाई त्यो जलेको घरमा त्यो जिउँदै त्यहाँ हालेर माछा फ्राई गरे जस्तै गर्नुपर्ने थियो, मलाई त्यस्तो लाग्छ होइन। जस्तो शेरबहादुर देउवा हेर्नु, हाम्रो शेरबहादुर देउवा डडेलधुरा जिल्लाको 5-5 चोटि 6-6 चोटि प्रधानमन्त्री भएको मान्छे हो। अनि प्रधानमन्त्री त देश बनाउने हो, त्यो त आफ्नो घरभरि पैसा कहाँबाट आयो त? त्यो पैसामा पैसा मात्र जलाउने, पैसामा बिचमा टक्क बुढा बुढा राखेर अनि आगो लगाउने त्यस्तो गर्नुपर्ने हो खास त। तर त्यो गर्न सकेन। ल ठिक छ, तिनीहरूमा त्यतिखेर दया माया भयो कि अथवा तिनीहरूका मान्छेले बचाए त्यो भएन। मलाई त्यही भएर जसको नाम देशको लागि भ्रष्टाचार गर्ने नाम लिस्टमा छ नि, त्यसको घर जलाए हुन्थ्यो। बट तिनीहरूका छोराछोरीको त निर्दोष हुन्छन्, छोराछोरीलाई केही नगरेर जसको नाम मिसिया छ मन्त्रीहरू भनेको छन् तिनीहरूलाई जिउँदै गयो भने त जेलमा त अब त्यसरी भात त खुवाउनु पर्दैन थियो नि त। त्यो भात खुवाउने पनि हाम्रै पैसाले हो नि त। हाम्रै
अहिले हाम्रो सुशीला कार्कीको सरकारले 6 महिनामा भ्रष्टाचार अन्त्य गर्छौँ पनि भन्नुभएको छ, के त्यो सम्भव छ?
चाहे पनि त्यही त भने, चाहे पनि सबै सम्भव छ। जस्तै माओवादीले देश परिवर्तन गर्छु देश बनाउँछु भनेर कति वर्ष लाग्यो? 10 वर्ष जनयुद्ध भएन।
हो,
10 वर्षमा पनि अब कति सक्यो कति सकेन, बल्ल बल्ल कति मान्छे 17,000 त मरे, अझै बढी मऱ्यो होला, तर लिस्टमा 17,000 मऱ्यो भन्ने छ। त्यो 10 वर्ष बल्ल बल्ल गऱ्यो, युवाहरू लागेर एक दिनमै गएन। त्यो हो नि त, सम्भव सबै छ के। जस्तै पहिला आर्जु देउवालाई कसरी छुन सक्थ्यो, शेरबहादुर देउवासँग कसरी बोल्न सक्थ्यो, अहिले त पड्कायो त गालामा होइन। त्यो हो नि त। त्यो चाह्यो भने हामीले के बुझ्नु, अब सत्यको लागि एकजुट चाहिँ हुनु पऱ्यो के। कतिपय मिडिया झोलेहरू पनि छन् नि, पार्टीका मिडिया झोलेहरू, पार्टीका मिडिया झोलेहरूले के गर्छन् भने अहिले राम्रा मन्त्री आए पनि उनीहरूको खै कि भएन यताउता यताउता गरिरहेछन्।
हजुर।
त्यो अब चाहिँ के नियम आउनुपर्छ भने मिडिया पनि सबै दर्ता छन्, तैपनि मिडियाले के गर्न पाउने के गर्न नपाउने, मिडियाले कुन बेला इन्टरभ्यू लिने कसरी गर्ने त्यो पनि नियममा हुनुपर्छ कि होइन। जब मन्त्री हिँडेको छ भने टक्क हतार हुन्छ नि कहिलेकाहीँ त। जस्तै अहिले अन्तर्वार्ता दिने टाइम छैन नेताहरूलाई। ल ल हाम्रो नयाँ नेता कुलमान सर आउनु भएको छ, बोल्नु भएन भनिदियो भने त उहाँ त बोल्ने फुर्सद छैन नि। अहिले बरु हामीले देश अहिले सङ्कटमा छ, सबै एकजुट भएर हामीले अब साँच्चै पत्रकार भनेको त देशको पत्रकार बन्नु पर्यो, जनताको पत्रकार बन्नु पर्यो, प्रहरी पनि देशको प्रहरी जनताको प्रहरी बन्नु पर्यो। पार्टीमा कोही पनि आबद्ध प्रहरी पनि नहुने, पत्रकार पनि नहुने, त्यही भएर त स्वतन्त्रता हो। पत्रकार भनेको चौथो अङ्ग त्यत्तिकै हो त। त्यसको देश र जनताको लागि मात्र बोल्ने पत्रकार हुनु पर्यो, देश र जनताको लागि लड्ने सुरक्षा गर्ने प्रहरी हुनु पर्यो।
ल ठिक छ, यो कुरा यही रह्यो। फेरि म यो जेनजीकै कुरातर्फ फर्किन्छु। जस्तो यो जेनजी आन्दोलनमा जतिका घर जलाइए, जति पुलिस चौकीहरू जलाइएका छन् नि, त्यसमा चाहिँ हाम्रो पुराना दलका नेताहरूले चाहिँ मेरो घर जलाउँदाखेरि मैले क्यामेरामा यसलाई देखेको थिएँ, अनि हाम्रो जेनजी युवाहरूले नि म चाहिँ असुरक्षित भएँ, हिँड्दा हिँड्दै मलाई यस्तो धम्की आयो भन्ने टाइपका कुराहरू पनि आइराखेका छन् नि। के अब भोलिका दिनहरूमा त्यो जेनजी युवाहरूलाई समस्या पर्ने त होइन नि कतै, के हो?
होइन, समस्या पर्दैन यसमा। त्यो कुरा लिने हो भने त जस्तै अहिले नेताले योले मलाई गाली गरेको थियो अथवा योले मेरो घर जलाएको थियो, योले मलाई यस्तो यस्तो कमेन्ट लेखेको थियो भनेर त्यो नेताले भन्ने त्यो कुरै आउँदैन। त्यो नेतै होइन, त्यो गुन्डा हो। त्यस्तो सोच्ने हो भने त माओवादीले पहिला कति घर जलाएको थियो एउटा कुरो होइन, माओवादीले कति पुलिसलाई मारे, कति पुलिसले उसलाई मारे, अहिले लोकतन्त्र सबै भेट भएन त। प्रचण्डले नेतृत्व गरे माओवादी होइन, अहिले प्रचण्ड खुल्ला प्रचण्ड कसैले गर्न सक्यो त, गर्यो त? यो हो भने किनकि त्यो त हामीले लोकतन्त्र ल्याउनुको लागि त्यस्तो भयो भने स्वीकार्यो नि त लोकतन्त्र। अनि प्रचण्ड त्यो पहिलाको खुल्लाम खुल्लाम हिँडिरहेछ। त्यही भएर त्यस कारणले त्यो कुरा जो अब जेनजी आन्दोलन गर्दा मेरो घर जल्यो, जेनजी आन्दोलन गर्दाखेरि हाम्रो पैसा यति भयो, हाम्रो सरकार ढल्यो, यिनीहरूलाई अब छोड्दैनौँ भन्ने जो सोच छ नेतामा भ्रम, त्यो सोच छ भने त्यो सोच आजदेखि अन्त्य गर्नुपर्छ। किनकि त्यस्तो सोच राख्यो भने त्यो त नेता होइन नि, त्यो त होइन, त्यो सिधै गुन्डा हो।
होइन, हाम्रो एमालेबाट हाम्रो महेश बस्नेत हुनुहुन्छ नि, उहाँको धेरै कुराहरू सामाजिक सञ्जालमा भाइरल भइराखेका छन् कि उहाँले मलाई धम्की दिनुभयो मार्ने टाइपको त्यस्ता टिकटकहरूमा भाइरल भइरहेछन्, त्यो हुनाले सोधेको, उहाँको विषयमा के थाहा छ उहाँलाई?
ए त्यस्तो त्यो महेश बस्नेत भन्ने मान्छे अब नेता भन्यो, त्यो भनेको एमालेको नेता होइन, एमालेको नेता होला, जनताको नेता होइन। महेश बस्नेत एकचोटि मन्त्री पनि भयो भन्ने सुनेको थिएँ, तर मलाई थाहा छैन कुन बेला भयो त्यो भयो। किनकि राम्रो मान्छे छ भने राम्रो मान्छेलाई जहिले सधैँ फलो गर्छ क्या। अनि महेश बस्नेत नराम्रो छ त्यो त्यतातिर जाँदैनन्। अहिले त्यो बेला बेला कसैलाई खुकुरीले काट्छु भन्दै हिँडेको छ कहिले के, त्यो नेता मान्छेले त्यस्तो कहिले बोल्दैन। नेता मान्छेले अब हामी सुध्रिनुपर्छ त्यो पो भन्ने हो त्यो उल्टो होइन। ठिक छ, त्यो आगजनी भयो, आक्रोशमा केही हुन्छ, त्यो केही त त्यत्तिकै त आगजनी गरेन होला नि त महेश बस्नेत, नत्र अरू पनि युवा थियो त। त्यतिखेर त महेश बस्नेत न सांसद छ न मन्त्री थियो होइन, तर आगो लगायो। किन लगायो त? उसले सोच्नु पर्दैन मैले के के गरेँ कि। त्यो पहिला पनि बालेनको हात खुट्टा भाँच्नुपर्छ, रविको हात खुट्टा भाँच्नुपर्छ, हामी युवासँग एक हुनुपर्छ भने त्यो बालेन अरे त्यो महेश बस्नेत होइन त होइन। अहिले महेश बस्नेतले त्यस्तो अब बालेनले पहिला सिंहदरबारमा आगो लगाउँछु भनेको थियो, एउटा स्ट्याटस लेखेको थियो, त्यही भएर चाहिँ हो कि भन्ने एउटा त्यस्ता भ्रम त्यो इन्टरभ्यू दिइरहेछ, त्यो गलत हो। महेश बस्नेतको सकेसम्म इन्टरभ्यू नै कसैले नहेरौँ होइन। जो महेश बस्नेतको इन्टरभ्यू लिने मान्छे नै महेश बस्नेतकै झोले पत्रकार हो। त्यस कारणले गर्दाखेरि अब हामीले त्यो महेश बस्नेतसँग डराउनु पर्ने, कोही पार्टीसँग डराउने कुनै जरुरत छैन। हाम्रो सुरक्षा गर्नुको लागि नयाँ गृहमन्त्री आउनु भएको छ, हामीलाई केही अप्ठ्यारो छ नयाँ गृहमन्त्रीले एउटा नम्बर पनि खुलाउनु भएको छ। पहिला गृहमन्त्रीलाई होइन सयमा फोन गर्नु पर्थ्यो कि होइन, अहिले सयमा होइन, सयमा पनि गर्ने सिधै गृहमन्त्रीको कार्यालयमा फोन गर्ने नम्बर पनि दिनुभएको छ। फोन उठेन भने भोइस मेसेज गर्ने पनि दिनुभएको छ, म्यासेज गर्न पनि मिल्ने भएको छ। त्यो सबै सुरक्षित हुन्छन्।
तपाईँले बालेन शाहको कुरा जोड्नुभयो, हामी लगभग लगभग अन्त्यमा छौँ, थोरै बालेन शाहको विषयमा पनि केही चर्चा गर्छौँ। बालेन शाहलाई पनि पछिल्लो समयमा धेरै आरोपहरू लाग्दै आइराखेका छन् र हामीले पनि खेपिराखेका छौँ। बालेन शाहले सुरुवातीमा धेरै कामहरू थालनी गर्नुभयो, तर अहिले धेरैजसो कामहरू लथालिङ्ग छन्। जस्तो खोलाको बाटो हिँड्दाखेरि जो भत्काइयो नि, त्यहाँ बारहरू पनि लगाइया छैन, काँडे तारहरू त्यसलाई व्यवस्थित छैन। बाटोमा हिँड्दाखेरि धेरै मान्छेहरू खोलामा जाने, अनि यो बस पार्कका यो तारहरू पनि एकदमै अव्यवस्थित भइराखेका छन्। सुरुवातीमा चाहिँ उसले आफ्नो चर्चाको लागि त्यस्तो गर्यो, तर अहिले चाहिँ अब त्यो गर्दैन भन्ने टाइपको एउटा आरोप लागिरहेको छ कि के हो यो विषयमा पनि खुलाइदिनुहोस् थोरै।
त्यही त भने त्यो आरोप गलत हो। बालेन भनेको एउटा केन्द्र सरकार होइन, त्यो एउटा महानगरको मेयर हुन् होइन।
नै महानगरले पनि गर्नुपर्ने जति कामहरू भइराखेको छैन भन्ने आरोप छ कि?
अनि त्यही त महानगरले भइराखेको काम पनि अवरुद्ध गर्ने त्यो त जब पार्टी मेन त भनेको त प्रधानमन्त्रीको हातमा हो नि त। मेन सरकार चलाउने त प्रधानमन्त्री हो, बजेट छुट्याउने पनि त्यही केन्द्रबाट हो। त्यस कारणले म यो गर्छु यो गर्छु भन्दाखेरि एमालेका कार्यकर्ताले त अवरुद्ध गर्ने हो नि त। जस्तै बाटो बढाउँछु भन्यो भने एमालेका कार्यकर्ताले एमालेकै कता कताबाट समेटेर सुकुम्बासीहरू ल्याएर अवरुद्ध गर्ने, डोजर फुटाउने, त्यो महानगर प्रहरीहरूलाई कुटपिट गर्ने,
भनेपछि महानगरले थालेका जति पनि कामहरू लथालिङ्ग भइराखेका छन् नि त्यो
सब त्यो के एमालेको सबैभन्दा त्यो त्यसमा ऊ छ, अवरुद्ध छ सबैभन्दा बढी। बालेन विरुद्ध खनिने एमाले नै हो मेन पहिला। अब जस्तै अब यहाँ हाम्रो सुन्धारातिर होइन, होइन, छ नि पेटी बढाउने, पेटी बढाउनु त राम्रो हो नि, पेटी बढाउनु हुँदैन भन्ने त्यो एमालेकै वडा अध्यक्ष होइन त, हाम्रो चिनी काजी कि त्यो के काजी भन्ने उनी, अनि केपी ओली त प्रधानमन्त्री थियो, एउटा राइट हो भने त किन त्यो अवरुद्ध गर्ने, तिमीलाई म निष्कासन गर्छु हाम्रो पार्टीमा, त्यस्तो मान्छे चाहिँदैन भन्नु पर्थ्यो नि त, राम्रो हो भने त।
हो।
एमाले गर्दाखेरि त्यहाँ अहिले भएका विकासहरू पनि रोकिरहेछन्। जुन महानगरले चालेका राम्रा राम्रा योजनाहरू छन् त्यो योजनालाई असफल पार्नुको लागि एमाले धेरै कहिले कोही मान्छे उठाउने, कहिले कोही मान्छे, जस्तै अब कबाडीहरू छन् नि, कबाडीहरू उठाउने भने एमाले हो, कबाडी नत्र अब यो फोहोर भयो सुरक्षित व्यवस्थापनसँग चलाउनु भनेको त राम्रो हो नि त होइन, जताततै कबाडी त खोल्नु भएन नि त, फोहोर हुन्छ, यताउता दुर्गन्धित हुन्छ, बरु एउटा एरिया ल्याऊ होइन, कबाडी पनि काम सानो ठुलो हुँदैन, त्यही भएर त्यो व्यवस्था गर्छु भन्दाखेरि पनि त्यो एमाले त्यहाँ मिलेर ट्याक्क कबाडीहरू उठाएर त्यो पनि आन्दोलन गरायो। सबै महानगरसँग भन्दा पनि अहिले बालेनसँग सबैभन्दा जोडी टक्कर लिने, अवरुद्ध गर्ने, उसलाई असफल पार्नुमा सबैभन्दा ठुलो हात केपी ओली, महेश बस्नेत जस्ता त्यो अराजक व्यक्तिहरूको छ।
हस्, अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने जेनजी आन्दोलन भनेको जेनजीको मात्र आन्दोलन नभएर हामी सबै नेपालीहरूको आन्दोलन हो। यो आन्दोलन जो सफल भएको, अब जुन सत्ता ढाल्यो त्यो चाहिँ सफल भयो। अब देश बनाउनु लागि हामी सबै एकजुट हुनुपर्छ। जस्तै हामीले अब कसैले अब चन्दा सङ्कलन गरेर हुन्छ कि कतिपय अब बिरामीलाई त धेरै सपोर्ट गर्नुभएको छ विदेशबाट। अब यो देश हाम्रो हो, सिंहदरबार हाम्रो हो, सबै हामीले अब कसैलाई पनि अब अहिले जुन नयाँ नयाँ मन्त्रीहरू हुनुभएको छ उहाँलाई सबैले राम्रो स्टार्ट, राम्रो कमेन्ट होइन, राम्रो उहाँको बारेमा राम्रो प्रचार प्रसार गरेर उहाँलाई हामीले साथ दिनुपर्छ, उहाँसँगै हामीले हिँड्नुपर्छ। हाम्रो हो, उहाँले अब अहिले कुर्सीमा बस्नुहुन्थ्यो नि त, अहिले उहाँ आफै सडकमा आएर हेर्नु भएको छ। त्यस कारणले हामीले अब नकारात्मकतिर होइन, पार्टीतिर होइन, अब हामीले राम्रा मान्छे हाम्रा हुन् भनेर बुझ्नुपर्छ। सबै जनतालाई मेरो आग्रह छ। अब 6 महिनापछि पनि अब हाम्रो पुरानै पार्टीतिर आस्था गयो, पुरानै नेता चाहियो भन्ने सोच गयो भने नेपाल कहिले पनि बन्दैन। त्यसकारण यो अहिले एमाले काङ्ग्रेस सबै सरकारबाट बाहिर छन्। अब सबै अहिले नयाँ युवाहरूले लिनुभएको छ। अब तपाईँहरूले नयाँ युवाहरूलाई साथ दिउँ, पार्टीलाई होइन राम्रा मान्छे हेरौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सर, धन्यवाद।